त यहाँसम्म बन्दा पनि तपाईँले छोडिदिने?
छोडिदिने नि।
ए ल हस् हस्।
यो
ल यहाँ हजुर, त्यही त 36 फिटको बाटोको त हजुरहरूले दिइसक्नु भएको छ होइन, 50 फिटको लागि पनि तपाईँहरू राजी है? ल हेर्नुहोस् त, आफ्नो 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 अगाडि बन्दैछ होइन, ठुलो बाटो बन्दैछ, यो त सबैले स्वीकार्नु पर्ने हो।
अरूलाई पनि हेरेर काम यो कुरा गर्नुपर्ने हुन्छ।
हजुर, हजुरहरूको यही हो घर?
मेरो यो
ए हजुर, हेर्नुहोस् त हाम्रो बाटो यहाँ 36 फिटको कायम गरिएको छ, तर उहाँहरूले चाहिँ 50 फिटको लागि पनि छोड्ने भनेर राजी हुनुभएको छ। हेर्नुहोस् त, उहाँले 50 फिटको लागि पनि छोड्ने भने, तर अहिले चाहिँ 36 फिटको बनिरहेको छ होइन, यहाँसम्म मात्रै बन्ने भयो अहिले चाहिँ धरान छिटै बन्छ नि होइन त? ल हेर्नुहोस् त,
एकदम छिटो पनि अनि सबै सर्वसाधारणलाई पनि सुविधा भयो नि त, राम्रो ठुलो बाटोमा हिँड्नु पायो।
सुविधा हुन्छ यता। अब यो बाटो ठुलो भएपछि त हेर्नुहोस् त, र उहाँहरू दूरदृष्टि एकदम दूरदृष्टिका हुनुहुँदो रहेछ होइन। 50 फिट बाटो पछि आउँछ भनेर चाहिँ त्यो अनुरूप चाहिँ यो घर पनि त्यसरी नै बनाउनु भएको रहेछ क्या होइन, एकदम। तर 36 फिटको मात्रै बन्दैछ भन्न चाहिँ। र हाम्रो यहाँ साथीहरूको भलाकुसारी चल्दैछ। ल मेरो भ्लग मार्फत हामी सबै साथीहरू यहाँनिर अब नाना कल्याणी चोकदेखि नारायण चोक है, यतिको त हुनु पऱ्यो नि। ल ल हेर्नुहोस्, यसरी काम भइरहेछ धरानमा। गुड मर्निङ सम्पूर्णमा। म आज तपाईँहरूलाई ठ्याक्क यो पुतली लाइनदेखि यता मङ्गलबारे जाने बाटोको चोक, जुन यसलाई चोकको बाटोदेखि ठ्याक्कै माथि स्वस्तिका ट्याङ्कीसम्म, जुन 1-1.5 महिना अगाडि स्वस्तिका ट्याङ्की जोगाउने ड्रेन बनाउने अभियान श्रमदानबाट चाहिँ समापन भइसकेको छ भने अब यहाँदेखि माथि जुन यो पुतली लाइन भाटबटिनदेखि पश्चिम आउने लाइन र यता मङ्गलबारे जाने लाइनको यो बिचमा एउटा चोक, योदेखि माथि चाहिँ श्रमदान मार्फत नै यो ड्रेन निर्माण गर्ने भन्ने भएकोले धरानका मेयर हर्क साम्पाङज्यूको अगुवाईमा आज फेरि बृहत श्रमदानको आह्वान गर्नुभएको छ। आज विशेष गरी सोमबार नभए पनि बिहिबार सफाबारको दिन उहाँले यो ड्रेन निर्माणको लागि चाहिँ श्रमदानको आह्वान गर्नुभएको छ र लगभग श्रमदानको लागि श्रमदाताहरू आइसक्नु भएको छ भने अहिले यहाँ धरानका इन्जिनियर, वरिष्ठ इन्जिनियरदेखि लिएर हाम्रो राजेन्द्र सर पनि यहाँ लागिराख्नु भएको छ। ल हेर्नुहोस्, अब यो यसरी धरानमा चाहिँ काम भइरहेको छ। यो जुन मैले सुन्नमा आएको यो 1.5 करोडभन्दा बढी लागत लाग्ने ड्रेन निर्माणलाई चाहिँ श्रमदान मार्फत चाहिँ लगभग 50 लाखमा नै निर्माण सम्पन्न हुने भन्ने कुरा इन्फर्मल रूपमा मैले जानकारी पाएको छु भने ल धरानका वरिष्ठ इन्जिनियर सुभाष श्रेष्ठज्यूदेखि लिएर नगरपालिकाका कर्मचारी ज्यूहरू र हाम्रो राजेन्द्र सर लगायत सम्पूर्ण महानुभावको यहाँ उपस्थितिमा अहिले यो नापजाप जुन ड्रेन देखिराख्नु भएको छ, यो ड्रेन र यो ड्रेन यता लगभग यो 12-14 फिटको बाटो, अब लगभग यो 20 फिट, 20 यो सर यो कति फिटको बाटो बन्दैछ अब? हजुर, कति फिटको बाटो बन्दैछ
यो त कति मलाई थाहा छैन प्राविधिकलाई।
हजुर, ठिकै छ। एउटा नर्मली यो पहिला 36 फिट है। हेर्नुहोस् त, यो पहिला 14 फिट जतिको थियो क्यारा यो होइन। यसरी ड्रेनबाट यसरी बगिरहेको छ पानी। यही ड्रेन चाहिँ अब यता सारेर चाहिँ फेरि यो ठुलो बाटो बन्दैछ माथि स्वस्तिका ट्याङ्कीसम्म। यो प्राविधिक हजुर, ल यहाँ पुरै नगरपालिकाको प्राविधिकहरू पनि लागिराख्नु भएको छ, इन्जिनियर साहबदेखि लिएर
36 के अरे 18। यहाँ अब गरेर यहाँ ठोकाइदिने, त्यहाँबाट
होइन, त्यो 50 हुन्छ भनेर उयो गरेको हो नि त।
यहाँबाट वाल क्या, प्लम वाल क्या,
50 फिट।
50 भन्दा पनि उहाँले छोडिदिने यहाँ।
ए यता यहाँभन्दा यतै नै आउने भयो अब।
हजुर, पछि आएन अब हामीले के अनुसारै बनाएको।
हेर्नुहोस् त, उहाँले 50 फिटको लागि पनि छोड्ने भने, तर अहिले चाहिँ 36 फिटको बनिरहेको छ होइन। यहाँसम्म मात्रै बन्ने भयो अहिले चाहिँ। त यहाँसम्म बन्दा धरानमा यसरी चाहिँ हजुर हजुर हजुर, होइन ठिकै छ, होइन राम्रो यो एउटा सोच, तपाईँहरूको जस्तो सोच सबै महानुभावहरूको भइदियोस् होइन।
हेर्नु भएन नि त दाइ भाइहरूले सबैको उयो गर्नु पर्यो। हजुर, बुवाले पहिले ससुरा बाबाले नै 50 आउँछ भनेर यसरी।
ए त्यही अनुसारै घर बनाउनु भयो, कति दूरदृष्टि हुनुहुँदो रहेछ होइन। ल सबै महानुभावहरूले यतिको चाहिँ दिनुभयो भने त हाम्रो विकास।
17-18 वर्ष पुग्यो मेरो ससुरा खस्नु भएको, अगाडि नै उयो गर्नुभएको घर यसरी 53-51 सालमा बनाउनु भयो होला।
हजुर, ए हजुरको यो ठ्याक्कै यो चोकमा रहेछ। हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
नन्दकला गुरुङ।
नन्दकला गुरुङ है। ल हस्, धन्यवाद है।
हजुर हजुर।
ल हेर्नुहोस् त, उहाँहरूले 36 फिट बाटो कायम हुँदा हुँदै पनि 50 फिटको लागि पनि उहाँहरूले तय प्राविधिकज्यूहरूले पनि पुरै नापिराख्नु भएको छ। हेर्नुहोस्, यो 36 फिटको बाटो बन्न लागिरहेछ, तर यहाँ हाम्रो यो घरको जुन घरवालाज्यूले चाहिँ हामी 50 फिट बने पनि छोड्छौँ भनेर उहाँले चाहिँ मार्क पनि गरिराख्नु भएको रहेछ। यसरी बनिरहेछ धरानमा सडकहरू श्रमदान मार्फत। ल हामी यस्तो यस्तो हो नि त होइन कि होइन, यति त हुनु पऱ्यो नि होइन। ल हेर्नु त यहाँनिर कस्तो रहेछ भने नि खैन पाट 36 फिटको बाटो बन्दै रहेछ, यो ड्रेन उता सर्दैछ, तर यो घरको उहाँहरूले चाहिँ 50 फिट बने पनि हामीले चाहिँ दिन्छौँ भनेर उहाँहरूले चाहिँ मार्क गरिराख्नु भएको रहेछ क्या।
यतिको चाहिँ हुनु पर्यो है।
भनेपछि यस्तो के अरे मनका धनीहरू होइन, अथवा यस्तो विकास प्रेमीहरू चाहिँ हुनुभयो भने त ल यस्तो त हुनु पऱ्यो नि होइन, यतिको त हुनु पऱ्यो। ल ल हेर्नुहोस्, सुरु भइसक्यो।
हो, यतिको चाहिँ हुनु पर्यो। अनि भव्य माथि भइरहेछ है, अब भइसकेको छ।
त्यही त म यहाँदेखि नि ल यहाँ हाम्रो इन्जिनियर टिमहरू यहाँ अहिले सर्वे गर्दै हुनुहुँदो रहेछ होइन।
हाम्रो मेयर साहबहरूको टिम माथि हुनुहुन्छ।
एकछिन यहाँको पनि लिउँ भनेर नि पत्रिका।
ल ओके छ त, ओके छ, यतिको चाहिँ हुनु पर्यो युवा।
ल ल यतिको त हुनु पऱ्यो युवाहरू। ल ल हेर्नुहोस्, मासतिर हजुर।
यहाँ ल्याइराख्नु न होइन, यहाँ ल्याइराख्नु न।
ल यसरी नापजाप गरेर चाहिँ प्राविधिक नगरपालिकाका प्राविधिकज्यूहरू, इन्जिनियरज्यूहरू सम्पूर्ण लागि पर्नु भएको छ है। यसरी चाहिँ धरानमा काम भइरहेछ। ल हेर्नुहोस्, यो बाटो 36 फिटको बन्दैछ, तर यहाँदेखि माथिसम्म अब आजदेखि श्रमदान सुरु भइसकेको छ। 36 फिटको बन्ने, तर यो घरका हाम्रा महानुभावहरूले चाहिँ हामी 50 फिट बनाइदिनुहुन्छ भने पनि हामी जग्गा छोड्छौँ भनेर राजी भनेर अहिले कुरा राख्नुभयो। र यसरी चाहिँ सम्पूर्ण हाम्रा स्थानीयवासीहरूले चाहिँ आफ्नो ठाउँ बनाउनुको लागि यसरी सपोर्ट गर्नुभयो भने हाम्रै ठाउँ विकास हुने हो। ल हेर्नुहोस्, अब यो चोकदेखि माथि ठ्याक्कै हामीले श्रमदान मार्फत बनाएको स्वस्तिका ट्याङ्कीको ड्रेनसँग ठ्याक्कै यो जोडिन्छ। ल यो छिटो छिटो काम पनि बन्छ। ल हेर्नुहोस्, प्राविधिक ज्यूहरूले चाहिँ जुन प्राविधिक नापजाप गर्दै हुनुहुन्छ यो चोकदेखि। अब म तपाईँलाई श्रमदान स्थलतर्फ लाँदैछु।
होला कि यता अलिकति भत्काइदिएर पानी जाँदै गरोस् भन्नु हो कि
त्यसै त आउँछ होला भनेको क्या।
तपाईँ हामी सबै
गरौँला। अलिअलि कोटाइदिने हामी
मर्छ त्यति
सबै अलिकति माटो यता नि राख्यौँ कि यता नि अलिअलि माटो राखिदिउँ, त्यो हुँदा उहाँको
यो अहिले बन्दै गर्दा चाहिँ बनिसकेपछि त यो पक्का बनिहाल्छ होइन। हजुर ल हेर्नुहोस् त यसरी हो, त्यही त हो, त्यो त अब अलिकति
पानी आएको आएकै गर्छ नि त।
त्यति भने इमिडिएटली इम्प्रुभ गरौँला भनेर।
आफूलाई ल यो त भइ नै हाल्छ होइन। ल हेर्नुहोस्, ल यसरी चाहिँ प्राविधिक लगाएर चाहिँ हामी काम गरिरहेको छौँ धरानमा। धरानका मेयर हर्क साम्पाङज्यूको आह्वानमा यो जुन श्रमदान मार्फत भइरहेछ, अलिकति सब तपाईँलाई कस्तो लागिरहेछ हाम्रो मेयरज्यूले यो जुन श्रमदान मार्फत गर्नुहुँदैछ यो होइन?
राम्रो काम गरेकोलाई त राम्रै भन्नु पर्यो।
यदि हजुर श्रमदान नगर्ने हो भने लगभग 1.5 करोडको बजेट लाग्ने होइन, अब त्योभन्दा धेरै कममा सकिँदैछ।
हजुर हजुर हजुर।
के कुरा राखिदिनुहोस् न, कस्तो लाग्छ यो?
मलाई त उयो खुसी नै लागेको छ।
हजुर
अब राम्रो काम गरेकोलाई त राम्रै उयो गर्नु पर्यो होइन।
हजुर,
अब श्रमदानबाट पनि भइरहेछ भने ठिकै छ, राम्रो भइरहेछ भने अब बचत त हजुर त्यही त धेरै अबै धेरै बच्छ हजुर श्रमले।
हाम्रो बचत हुन्छ नि त, लगभग 1 करोड रुपियाँ बच्नु भनेको त हाम्रो पैसा बच्नु हो नि त होइन। त्यसलाई त अरू ठाउँमा लगानी गर्न सकियो नि त होइन।
हजुर अरू ठाउँ उयो गर्न सकिन्छ, लगानी गर्न सकिन्छ। अब श्रमले हामी एक छाक खाएर पनि उयो गरिरहेछौँ, त्यो हामी ज्यालादारी लिएको छैन।
हजुर
त्यसो गर्दा त एकदमै राम्रो नि हाम्रो बचत। अब रकम बच्यो भने नि त्यो नगरपालिकाले फेरि अर्को ठाउँमा होइन उयो गर्नुहुन्छ, सदुपयोग गर्नु सक्नुहुन्छ।
हजुर हजुर,
त्यही भएर मलाई त खुसी लागेको छ।
हस् हस्, धन्यवाद है।
हजुर हस् हुन्छ।
ल यसरी हेर्नुहोस् त, श्रमदाताज्यूहरूको पनि अब यहाँदेखि माथि श्रमदान सुरु भइसकेको छ। म चाहिँ चोकमा छु, अब तपाईँलाई म श्रमदानतर्फ लाग्दैछु, श्रमदान भइरहेको स्थानतर्फ लाग्दैछु। ल श्रमदाताहरूको आउने क्रम जारी छ। ल यसरी चाहिँ धरानमा श्रमदान मार्फत चाहिँ अब काम भइरहेको छ। ठ्याक्कै यो कल्याण चोक धरान 10 देखि माथि यो नारायण पथको बाटो अब श्रमदान मार्फत यो ड्रेन निर्माण हुने र करोडौँ बजेट चाहिँ बचत हुने भन्ने कुरा छ। ल हेर्नुहोस्, यसरी यो ठुला ठुला कङ्क्रिटहरूलाई चाहिँ जेसिबीले चाहिँ यहाँ काम गर्दैछ यो चोकबाट र माथि श्रमदान सुरु पनि भइरहेको छ। एकदम
पारदर्शी र एकदम होइन भरपर्दो छिटो छरितो काम भइरहेको छ।
छिटो तुरुन्त यो अब के अरे श्रमदानले त काम भइरहेको छ र विशेष यो कङ्क्रिट चाहिँ अब खन्नलाई गाह्रो हुने भएकोले जेसिबी लगाएर र टिप्परमा लगाएर चाहिँ फेरि फालिहाल्ने हो नि त यो। लु लु हेर्नुहोस्, धरानको बाटोघाटो पनि अब यसरी निर्माण हुन्छ। लु हेर्नुहोस्, ल म तपाईँलाई श्रमदान भएतर्फ लाँदैछु, श्रमदान भएतर्फ लाँदैछु। टिप्परले ढुङ्गा झारिरहेको छ, जेसिबीले यहाँ खनिरहेको छ र माथि श्रमदान मार्फत खन्ने काम पनि भइरहेको छ। म तपाईँलाई अघिदेखि यो चोकमा विशेष काम भइरहेको हुनाले म चोकको कुरा देखाइरहेको छु। ल हेर्नुहोस्, धरान उपमहानगरपालिकामा यसरी विकासको कामहरू तीव्र रूपमा अगाडि बढिरहेको जानकारी पनि तपाईँलाई गराउँछु। ल हेर्नुहोस् त, अब यहाँ ढुङ्गा झरिसकेको छ, तत्काल ढुङ्गा झरिसकेको छ। ल यो विशेष गरी मैले प्राविधिक कुराहरूलाई आज अहिले यो चोकदेखि देखाएँ भने अब श्रमदान, बृहत श्रमदानबाट के भइरहेछ भन्ने कुरा देखाउनको लागि यहाँदेखि माथिको रोडमा देखाउँछु। र अहिले यहाँ चोक भएकोले यहाँ प्राविधिकहरू, पालिकाका प्राविधिकहरू, इन्जिनियर, वरिष्ठ इन्जिनियरदेखि लिएर अन्य इन्जिनियर साहबहरू सबैजना चाहिँ यहाँ भेला भइराख्नु भएको छ भने माथिदेखि श्रमदान मार्फत चाहिँ अब ड्रेन खन्ने काम सुरु भइसकेको छ। ल यसरी धरानमा श्रमदान भइरहेको छ, यसरी धरानमा श्रमदान भइरहेको छ र विकासको कामहरू तीव्र रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ सम्पूर्ण महानुभावहरूलाई म सञ्जीव दास भ्लग मार्फत जानकारी गराउँदै चाहन्छु। लाइक, सब्सक्राइब, सेयरहरू गर्दै रहनुहोला। ल हेर्नुहोस्, एकातिर टिप्पर रेडी छ भने अर्कोतिर जेसिबीले चाहिँ यहाँनिर ठुला ठुला कङ्क्रिटहरूलाई चाहिँ भत्काएर त्यसबाट निस्केको माटोहरू चाहिँ यो टिप्परमा तत्काल लाग्ने र इमिडिएटली काम हुन्छ। जे काम भइरहेको छ धरानमा इमिडिएटली काम हुन्छ र यो श्रमदान मार्फत, माथिबाट श्रमदान मार्फत ड्रेन खन्ने काम सुरु हुँदैछ। म त्यहाँबाट पनि तपाईँलाई देखाउँदैछु। र अहिले यो जुन यो कङ्क्रिटहरू छ यसलाई चाहिँ खन्नको लागि अलिकति यसलाई सफा गर्नुपर्ने कामहरूलाई चाहिँ यो जेसिबी लगाएर काम गरिँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी चाहिँ तुक्का तुक सबैजना अलर्ट, हाई अलर्टमा बसे जस्तो गरेर चाहिँ बसिराख्नु भएको छ। That means यहाँ जब खनिन्छ त्यसको माटो चाहिँ टिप्परमा लगाइहाल्ने भनेर हाम्रा श्रमदाताहरू पनि गैँती बेल्चा बोक्दै हुनुहुन्छ भने जेसिबीले पनि यहाँ खन्ने काम गरिरहेको छ। जुन ठाउँमा चाहिँ अलिकति कङ्क्रिट छ र छोड्न गाह्रो छ त्यसमा चाहिँ जेसिबीले खन्ने काम गरिँदैछ। ल हेर्नुहोस्, धरान कल्याण चोक, सरी मैले अघिदेखि कल्याण चोक भन्दैछु, सरी नारायण चोक हो। यो नारायण चोकदेखि माथि स्वस्तिका ट्याङ्की है, सरी मैले कल्याण चोक भन्दै रहेछु, यसको लागि धेरै क्षमा चाहन्छु। कल्याण चोक नभएर यो नारायण चोक हो। नारायण चोकदेखि चाहिँ माथि स्वस्तिका ट्याङ्कीसम्म चाहिँ यो श्रमदान मार्फत चाहिँ ड्रेन बनिँदैछ।